नमस्ते, अन्यंगासेयो। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सनम राई तपाईहरुमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर है त। आज तपाईहरुमा चाहिँ मैले मिनिङ त याद गर्ने तर कसरी याद गर्ने भन्ने कुरा पनि सिकाउन जाँदैछु। एउटा कोरियनको यस्तो ग्रामर पनि छ जसमा चाहिँ हामीले भिएसटीसँग चाहिँ म र उम लगाइसकेपछि नामपदमा चेन्ज हुने एउटा रुल छ, जुन चाहिँ हामीले पढिरहेको हुन्छौँ, ख्याल गरिरहेको हुन्छौँ, मिनिङहरू शब्द अर्थहरू घोकिरहेको हुन्छौँ, तर त्यो कहाँबाट आयो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन है। अब त्यो चाहिँ कहाँबाट आउँछ, कसरी चाहिँ त्यो चाहिँ आएको हो भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई चाहिँ म अलिकति केही मात्रामा चाहिँ सिकाउन जाँदैछु, जसले गर्दा तपाईँहरूलाई अबको दिनभरमा चाहिँ मिनिङ याद गर्दाखेरि चाहिँ एकदमै सहज र सरल हुनेछ भन्ने चाहिँ आशा गरेको छु। सुरु गरौँ। भिएसटीसँग म र उम लागिसकेपछि यसले चाहिँ के गर्छ त भन्ने कुरा यहाँ मैले थोरै तपाईँलाई परिभाषा पनि लेखिदिएको छु। क्रिया र विशेषण क्रियासँग लागेर क्रिया र विशेषणलाई चाहिँ नामपदमा परिवर्तन गर्दछ। कसले भन्दा म र उमले। म कुन बेला लाउने र उम कतिखेर लाउने भन्दा भवेल इन्डिङ हुँदाखेरि चाहिँ हामीले म लाउनु पर्यो, त्यस्तै गरी कन्सोनेन्ट इन्डिङ भएपछि चाहिँ हामीले उम लाउनु पर्ने अवस्था हुन्छ। त्यो लगाइसकेपछि तपाईँले भव र विशेषणलाई चाहिँ यो लागिसकेपछि चाहिँ त्यो चाहिँ अब भव र विशेषण नभएर त्यो चाहिँ के हुने हो भन्दाखेरि नामपद हुने भयो, नामपद जनाउने भयो, त्यसले नाउन हुने हो। जस्तै अब मैले यहाँ केही शब्दहरू लेखेको छु र यसलाई म चेन्ज गर्छु तपाईँहरूको अगाडि नै है त। जस्तै अब हामीले काट्नु पर्यो, यहाँनिर भवेल इन्डिङ भयो भने म सबैलाई मैले दा दा काटिदिन्छु दा। अब यहाँ सबै भवेल इन्डिङ छ, भवेल इन्डिङ भयो भने हामीले के लाउनु पर्यो त? म लाउनु पर्यो है। अब छादा भनेको सुत्नु भयो भने अब यहाँनिर छा भयो, तल चाहिँ म भयो। अब यो छादाको अब छाम भयो भने छादा भनेको एउटा सुत्नु भयो, छादामा चाहिँ म मात्रै लाउँदाखेरि छाम भयो भने चाहिँ अब यो चाहिँ हाम्रो निन्द्रा हुन्छ, निन्द्रा भन्ने अर्थ दिन्छ। अब अघिसम्म भव थियो तर म र ओम लगाइसकेपछि अब हाम्रो निन्द्रा भयो। अब त्यसैले छामी ओदा छामी थुल्दा भनेको चाहिँ निन्द्रा लाग्नुहुन्छ नि। अब यहाँबाट चाहिँ हाम्रो छाम बनेको है। खासमा चाहिँ मेन भव छादा हो, छादामा चाहिँ हामीले म र ओम लाएर बनाएको, जस्तै म लाएर बनाएको छाम भनेको निन्द्रा या निद, यसरी बनेको छ यो कुरा। अब हामीले ख्याल गर्नु पर्यो। जस्तै छुदा भनेको नाच्नु, छुदा भनेको नाच्नु। अब यसलाई चाहिँ हामीले छु भयो, भवेल इन्डिङ भइसकेपछि भिएसटीको अन्त्यमा हामीले म लाउने। अब छुम भयो, छुम भनेको अब यहाँ छुदा भनेको नाच्नु भव थियो भने अब छुम भनेको चाहिँ नाच, छुम भनेको चाहिँ के हो त? डान्स, नाच मात्रै हो। अब हामीले मिनिङ चाहिँ कसरी याद गरेको हुन्छौँ भन्दा छुमुल छुदा भनेर नाच, नाच्नु, डान्स गर्नु भनेर अध्ययन गरेका हुन्छौँ, तर यो छुम कहाँबाट आएको भन्ने कुरा हामीलाई अधिकांशलाई थाहा हुँदैन विद्यार्थीहरूलाई। त्यसैले तपाईँहरूले अब पढ्दाखेरि चाहिँ यो छुम कहाँबाट आएको रहेछ त भन्दाखेरि छुदाबाट आएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले। छुदा भनेको मेन भर्ब चाहिँ नाच्नु रहेछ, त्यसैले छुम आयो, छुम भनेको नाच। अब छुमुल छुदा भनेको नाच, नाच्नु भन्ने हुन्छ। छादा भनेको सुत्नु, छाम भनेको निन्द्रा भन्ने हुन्छ। हेर्नुहोस् त, भनेपछि हामीले यो कुराहरू याद गरेर यो म र ओमलाई यसरी चेन्ज हुने रुल हामीलाई थाहा भयो भने अब हामीलाई अर्को मिनिङ चाहिँ यतिकै थाहा हुन्छ, त्यो हामीले बुझ्न सक्छौँ त्यसको अर्थहरू। जस्तै साउदा भनेको झगडा गर्नु हो भने अब यहाँ सा अनि उ, त्यसपछि फाछिम छैन भनेपछि भवेल इन्डिङ छ भने चाहिँ म साउम। साउदा झगडा गर्नु भनेपछि साउम भनेको चाहिँ अब के हुने भयो त हाम्रो भन्दा झगडा हुने भयो। हेर्नुहोस् त। त्यस्तै गरी मैदा भनेको भेला हुनु है, मैदा भनेको भेला हुनु। अब यहाँ हामीले मैम भनेको के हो त? थोरै यहाँ मैम भनेको अब भेला हुनुको अब यहाँ के मात्रै हुने भयो भन्दा भेला मात्रै हुने भयो। हेर्नुहोस्, मैम भनेको चाहिँ भेला हुनु, मैम भनेको भेला मात्रै भयो। कुदा भनेको सपना देख्नु। अब यहाँ कुम मात्रै भयो भने, कुम मात्रै भयो भने चाहिँ के हुन्छ त? अब यहाँ भवेल इन्डिङ छ, त्यसैले मैले म झुन्डाइदिएँ, दा हटाइसकेँ, भिएसटीको अन्त्य के छ त? भवेल इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छैन, फाछिम छैन, के छ त भन्दा भवेल छ, त्यसैले म लायो। कुम भनेको सपना। हेर्नुहोस् त, कुम कहाँबाट आएको रहेछ भन्दा कुदाबाट आएको, सपना देख्नुबाट चाहिँ कुम भनेको सपना, यसरी बनेको छ शब्दहरू। अब हामी भवेल इन्डिङमा सिद्ध्यौँ। यसै तपाईँलाई मैले 1 2 3 4 5 वटा दिएँ भने अब यता हामी कन्सोनेन्ट इन्डिङतिर पनि त हेरौँ न त, होइन? कन्सोनेन्ट इन्डिङमा के छ भने अब यहाँ पनि म सबै दा काटिदिन्छु, भिएसटी मात्रै राखिदिन्छु दा काटेर। ल, यो खत्ताको चाहिँ मैले तपाईँहरूलाई अर्कैमा राखिदिएको कारण छ यहाँनिर यो इरेगुलर भर्ब हो। अब यो कसरी चेन्ज हुन्छ भन्ने कुरा पनि म सिकाउने छु है त। अल्दा भनेको जम्नु, अब अल भयो, कन्सोनेन्ट इन्डिङ छ, त्यसैले हामीले के लाउनु पर्यो? ओम लाउनु पर्यो। भनेपछि अरुम, अल्दा भनेको जम्नु, अरुम भनेको तपाईँहरू कतिले मिनिङ याद गरिसक्नुभयो होला। अरुम भनेको चाहिँ के हो त? बरफ हो भनेर, बरफ, आइस। हेर्नुहोस् त, अल्दाबाट बनेको शब्द हो त्यो। अल्दा भनेको चाहिँ तपाईँको जम्नु, अरुम भनेको त्यो जमिसकेपछि नाउन बन्यो, त्यो बरफ बन्यो। मित्ता भनेको विश्वास गर्नु, अब यसलाई हामीले मिदुम बनाउँछौँ, जसको अर्थ चाहिँ विश्वास हुन्छ। मित मिदुम, जसको अर्थ चाहिँ विश्वास। मित्ता भनेको विश्वास गर्नु, मिदुम भनेको चाहिँ विश्वास है। अब अर्को हाम्रो उत्ता छ। उत्ता भनेको हाँस्नु। अब उसुम भनेको चाहिँ के हो त हाम्रो भन्दा हाँसो भयो, हाँसो। उत्ता भनेको हाँस्नु, उसुम भनेको हाँसो। ल, अब यहाँ खत्ता भनेको हिँड्नु भयो। अब यो चाहिँ के हो भन्दा जस्तै यसको रूप चाहिँ यो चाहिँ इरेगुलर भर्ब हो। जस्तै इरेगुलर the वाला इरेगुलर भर्ब छ भने यसले चाहिँ भवेल साउन्ड भेट्यो भने यो चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि रमा चेन्ज हुने रुल छ। जस्तै तपाईँहरू पढ्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा होला, यो चाहिँ द चाहिँ रमा चेन्ज हुन्छ, माथि भवेलको भवेल साउन्डै हुने भयो हैन, भवेल साउन्ड भेट्यो भने। त्यसैले अब यहाँ फाचिम भइसकेपछि यो द चाहिँ केलाई भेट्ने हो भन्दा उलाई, ऊ भनेको भवेल साउन्ड हो, त्यसैले यो चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि तपाईँको रमा चेन्ज हुन्छ, रमा। यो द चाहिँ यहाँ आएर रमा चेन्ज भयो, किन भन्दाखेरि यसले चाहिँ भवेल साउन्ड के भेट्यो भन्दा ऊ भेट्यो, ऊ भनेको भवेल साउन्ड हो, त्यसैले द चाहिँ चेन्ज भयो केमा, रमा। अब खत्ताको चाहिँ खरुम हुने भयो। खत्ता भनेको हिँड्नु, खरुम भनेको चाहिँ अब पाइला हुने हुन्छ तपाईँको, हिँड्नु यो चाहिँ पाइला। हेर्नुहोस् त, खरुम भनेको पाइला अथवा स्टेप, इङ्ग्लिस शब्द स्टेप, पाइला भन्ने हुन्छ होइन। खरुम भयो। खत्ता भनेको हिँड्नु भव, खरुम भनेको चाहिँ पाइला। छुक्ता भनेको मर्नु, अब यहाँ छुक्ता भनेको मर्नु, अब यहाँ छुक अनि उम, छुगुम भनेको चाहिँ के त अब छुगुम, छुगुम भनेको चाहिँ मरण, मरण अथवा मृत्यु मात्रै हुने भयो। ल हेर्नुहोस् त, भनेपछि हामीले चाहिँ के यहाँनिर सिकौँ भन्दाखेरि चाहिँ विशेषण क्रिया र जुन एक्सन क्रिया हुन्छ नि, कार्यक्रिया, भब र एडजेक्टिभसम्म चाहिँ म र उम लागिसकेपछि त्यो चाहिँ नामपदमा परिवर्तन हुने भयो। भन्नाले एउटा त्यो चेन्ज हुने त कुरा हामीले थाहा पाइहाल्यौँ, साथसाथै हामीले चाहिँ के बुझ्छौँ भने अब यहाँको चाहिँ मेन रूप चाहिँ जस्तै अब साउमको, छुमको, छामको, मोइमको, कुमको चाहिँ मेन भब चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्छौँ। भनेपछि अब हामीले काेरियन मिनिङ चाहिँ याद गर्दाखेरि या पढ्दाखेरि भबहरू चाहिँ कुनै न कुनैसँग चाहिँ यो संयोजन भएर कुनै कुनै ग्रामर लागेर यसरी परिवर्तन भएर आएको हो कि भनेर चाहिँ हामीले ख्याल गरेर अध्ययन गर्यो भने चाहिँ सिक्नलाई सजिलो हुन्छ है त। जस्तै थोप्ता भन्ने शब्द छ, यहाँ म अर्को पनि थपिदिन्छु तपाईँहरूलाई। थोप्ता भनेको सहयोग गर्नु, यो पनि इरेगुलर भब हो है, थोप्ता। अब थोप्ताले चाहिँ यो भब भइसकेपछि यहाँनिर फाचिङ भइसकेपछि हामीले ऊ त्यहाँनिरको गर्नु पर्यो। मैले यतातिर उता राखिसकेपछि फेरि यहाँ म हामीले थप्नुपर्छ। जस्तै यहाँनिर थोप्ता छ भने फाचिङ भइसकेपछि कन्सोनेन्ट इन्डिङ भइसकेपछि के गर्नुपर्छ त, यसलाई म यता राखेर अलिकति तपाईँलाई प्रश्न चाहन्छु है। थोप्ता, थोप्ता भनेको सहयोग गर्नु, दा हट्यो। अब यसले भेट्ने केलाई भन्दाखेरि चाहिँ उमलाई भेट्नु पर्यो, उमलाई, यसले चाहिँ उमलाई भेट्नु पर्यो। ब पनि भोयल साउन्डलाई, बले पनि भोयल साउन्डलाई भेट्यो भने ब हटेर जान्छ र के आउँछ भन्दाखेरि पछाडि उ आउने हुन्छ। त्यसैले यो पनि चेन्ज कसरी हुन्छ भन्दा नि थो, अब यो ब हटेर गयो, यहाँ उ हुन्छ, उ भइसकेपछि यो पनि हटेर जान्छ र म रहन्छ, यहाँनिर हामीले म लाउनु पर्यो। थोउम, थोम भनेको के हो त? अब थोप्ताबाट बनेको हो थोम। थोमको अर्थ चाहिँ के हुन्छ भन्दा सहयोग, हेल्प, थोम यसरी बनेको छ। कोरियनको चाहिँ केही भवबाट यसरी चाहिँ नामपदमा चेन्ज हुने अवस्थाहरू छ, जसले गर्दा तपाईँहरूलाई मिनिङ याद हुन सजिलो हुन्छ। ओके, आज तपाईँहरूको लागि यति नै। मैले थोरै एउटा ट्रिक्स तपाईँहरूको लागि यसरी आएको भनेर सिकाएँ। अर्को भिडियो लिएर फेरि म उपस्थित हुने नै छु। आजलाई यति नै। हस्त नमस्ते।